इजरायल स्थित गैर आवासीय नेपाली संघ, जनजाति महासंघ एवं इजरायल स्थित नेपाली संघ संस्थाका अध्यक्ष तथा पदाधिकारीज्यूहरू, अतिथिगण तथा यहाँ उपस्थित सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरू तथा उपस्थित सम्पूर्ण महानुभावहरू, नेपाली राजदूतावास इजरायलको तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार गर्दछु। आज हामी एक अत्यन्तै महत्त्वपूर्ण, प्रेरणादायी एवं ऐतिहासिक अवसरमा भेला भएका छौँ। 2570औं बुद्ध जयन्ती तथा अन्तर्राष्ट्रिय श्रमिक दिवस मे डे, यसलाई मे डे पनि भनिन्छ, को सन्दर्भमा आयोजना गरिएको यस विशेष कार्यक्रममा सायद बुद्ध जयन्ती तथा अन्तर्राष्ट्रिय श्रमिक दिवस एकै दिन पर्ने यस्तो अवसर कमै मात्र जुर्दछ। यस कार्यक्रमले दुई महान सन्देशहरूलाई एकै ठाउँमा जोडेको छ, आध्यात्मिक चेतना र श्रमको गरिमा। यहाँहरूसँग यो विशेष अवसरमा सरिक हुन पाउँदा इजरायल स्थित राजदूतावास परिवार अत्यन्त गौरवान्वित छ। यस पावन अवसरमा इजरायलमा रहनुभएका सम्पूर्ण नेपाली समुदायलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। सबैभन्दा पहिले म शान्ति, करुणा र अहिंसाका महान प्रतीक भगवान गौतम बुद्धप्रति श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। साथै विश्वभरका श्रमिकहरूको योगदानलाई सम्मान गर्दै श्रमिक दिवस, आजै पर्न गएको श्रमिक दिवस एवं आजै पर्न गएको किराँत समुदायको यो उभौली पर्वको अवसरमा म यहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आजै उभौली पर्व पनि आज बुद्ध पूर्णिमाको दिन मनाइन्छ। यो अब आजको दिन विश्वका करोडौँ बौद्धिक धर्मावलम्बीहरूका लागि मात्र होइन, सम्पूर्ण मानव जातिका लागि अत्यन्त महत्त्वपूर्ण दिन हो। नेपाल भगवान बुद्धको जन्मभूमि हो। यो हामी सबैकै नेपालीहरूका लागि अत्यन्त गर्वको विषय हो। वास्तवमा एनआरएनका अध्यक्षज्यूले भन्नुभएको जस्तै यो कार्यक्रम कूटनीतिक समुदाय बीच गर्नुपर्ने हो, एकदम हामीलाई त थाहा छँदैछ। तर अब यो यसपालिको यो हामी अब इजरायल युद्धग्रस्त, अब अझै पनि युद्ध चलिरहेको हुनाले यसको लागि तयारी नपुगेकै हो। अब आउँदा दिनहरूमा यहाँहरूको सम्पूर्ण सुझाव लिएर होइन, हामी सम्पूर्ण नेपालीहरूले नि अब ती मिलेर होइन यो हामीले यो आयोजना होइन गर्ने हो। बुद्ध जयन्ती जस्ता अन्य कार्यक्रमहरू हामी चाहिँ यो अरू अन्य कूटनीतिक समुदायलाई आयोजना देखाउने गरी, हाम्रो संस्कृति कल्चर देखाउने गरी हामी आयोजना गर्छौँ। यो यसपालिको यो कार्यक्रम चाहिँ अब यहाँहरूकै अब सुझावमा यो ग्राउन्डमा आयोजना गरिएको हो। उहाँ चाहिँ असुविधा, कति असुविधा हुने रहेछ हर्जलिया स्थित राजदूत निवासमा गर्दाखेरि अब विभिन्न यो चाहिँ यातायातको असुविधा विभिन्न कारणले गर्दा भएको हो। यसपालि अब यहाँ गरिएको छ। अब आगामी दिनहरूमा यहाँहरूकै सुझाव अनुसार होइन विभिन्न कूटनीतिक समुदायलाई पनि आमन्त्रण गरेर हामी त्यहाँ मनाउनेछौँ। अब नेपालको लुम्बिनीमा जन्मनुभएका सिद्धार्थ गौतमले कठोर तपस्या र ज्ञान प्राप्त गरेर बुद्ध बन्नुभयो। उहाँले दिएको शिक्षाले संसारलाई शान्ति, करुणा, मध्यमार्ग र अहिंसाको बाटो देखाएको छ। आजको विश्व जहाँ द्वन्द्व, असमानता, तनाव र हिंसा विभिन्न रूपमा देखिन्छन्, त्यहाँ बुद्धका शिक्षाहरू अझ बढी सान्दर्भिक भएका छन्। बुद्धले भन्नुभएको छ, अत्तदीपो भव, अर्थात् आफै आफ्नो दीप बन, आफै आफ्नो दियो बन भन्ने सन्देशले हामीलाई आत्मनिर्भरता, आत्मअनुशासन र नैतिक जीवनतर्फ प्रेरित गर्दछ। इजरायल जस्तो विविधता र इतिहासले भरिएको देशमा रहँदा हामीले बुद्धका शान्ति र सहअस्तित्वका मूल्यहरूलाई अझ मजबुत रूपमा आत्मसात गर्न सक्दछौँ। आज अब अर्कोतर्फ आज मे अर्थात् अन्तर्राष्ट्रिय श्रमिक दिवस, मे 1 विश्वभरका श्रमिकहरूको योगदान, सङ्घर्ष र अधिकारको सम्मान गर्ने दिन हो। आज हामी विशेष रूपमा इजरायलमा कार्यरत नेपाली श्रमिक दाजुभाइ तथा दिदीबहिनीहरूको योगदानलाई सम्मान गर्न चाहन्छौँ।
विशेष गरी केयर गिभिङ लगायतका क्षेत्रमा तपाईंहरूले पुर्याइरहनु भएको योगदान अत्यन्त प्रशंसनीय छ। नेपालको अर्थतन्त्रमा रेमिट्यान्सको ठूलो हिस्सा वैदेशिक रोजगारीमा रहेका नेपाली श्रमिकहरूको योगदानबाट आउँछ। तपाईंहरूको पसिना, मेहनत र त्यागले केवल परिवार मात्र होइन, सम्पूर्ण राष्ट्रलाई सशक्त एवं मजबुत बनाइरहेको छ। तर हामी यो पनि स्वीकार गर्छौँ कि वैदेशिक रोजगारी सधैँ सहज हुँदैन। यसका साथसाथै केही चुनौतीहरू पनि छन्। कामको दबाब, भाषा समस्या, सांस्कृतिक भिन्नता तथा कहिलेकाहीँ श्रमिक अधिकारसँग सम्बन्धित जटिलताहरू आइपर्छन्। यस सन्दर्भमा हामी सबैले सचेत, सङ्गठित र सूचित हुन आवश्यक छ। यस सन्दर्भमा नेपाली राजदूतावास सधैँ तपाईँहरूको साथमा रहेको कुरा म यहाँहरूलाई पुनः दोहोऱ्याउन चाहन्छु। नेपाल र इजरायल बीचको सम्बन्ध आपसी सम्मान, सहकार्य र मित्रतामा आधारित छ। इजरायलमा कार्यरत तपाईँहरू दुवै देशबीचको मानवीय सम्बन्धको महत्त्वपूर्ण पुल बन्नुभएको छ। यदि हामी गहिरो रूपमा विचार गर्ने हो भने बुद्धका शिक्षाहरू र श्रमिक जीवनबीच गहिरो सम्बन्ध रहेको छ। बुद्धले मध्यमार्गको शिक्षा दिनुभयो र अत्यधिक भोग र न अत्यधिक त्याग, यो सन्तुलनको सिद्धान्त हामी नेपालीहरूको श्रमिक जीवनमा पनि अत्यन्त सान्दर्भिक रहेको छ। यसै गरी करुणा, सहनशीलता, धैर्य र आत्मअनुशासन श्रमिक जीवनका आधारभूत मूल्यहरू हुन्। कठिन परिस्थितिमा पनि संयमित रहन सक्ने क्षमता नै श्रमिकहरूको ठूलो शक्ति हो। आजको कार्यक्रमको अर्को महत्त्वपूर्ण पक्ष श्रमिक सचेतना पनि हो। गौतम बुद्धका शिक्षा र वचनहरू केवल आध्यात्मिक साधनाका लागि मात्र होइनन्, दैनिक जीवन विशेष गरी श्रमिकका लागि पनि निकै व्यवहारिक छन्। भगवान बुद्धले सिकाउनु भएको अष्टाङ्ग मार्गमध्ये सम्यक स्मृति, सही सचेतता प्रमुख अङ्ग हो। यसको अर्थ हो हरेक क्षण आफू के गर्दैछु, के सोच्दैछु, त्यसको प्रभाव के हुन्छ भन्ने कुरा सचेत भएर बुझ्नु हो। हामी श्रमिकका लागि यसको अर्थ काम गर्दा ध्यान केन्द्रित राख्नु, गल्ती कम गर्नु, गर्दै नगर्नु होइन, गर्दै जाँदा गल्ती हुन्छ तर त्यसलाई एकदम कम गर्नुपर्छ। आफ्नो कामप्रति जिम्मेवार हुनु। बुद्धका वचनहरूले सधैँ सत्य, अहिंसा र संयममा जोड दिन्छन्। श्रमिकले यी कुरा अपनाउँदा रोजगारदाता र सहकर्मीहरूसँग राम्रो सम्बन्ध बढाउँछ, इमान्दारिता कायम राख्छ र काममा विश्वसनीयता बढ्छ। नेपाली राजदूतावासको तर्फबाट म यहाँहरू सबैलाई के कुरा आग्रह गर्न चाहन्छु भने आफ्नो अधिकार र कर्तव्यबारे जानकारी हामीले राख्नुपर्छ। हाम्रो के हो अधिकार, के के हुन्छ त, हामी श्रमिकहरूको अधिकार के हो र हामीले हाम्रो कर्तव्य के हो, हामीले यसलाई चाहिँ मनन गर्नुपर्ने हुन्छ। आफ्ना कागजातहरू, म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने आफ्ना पासपोर्ट लगायतका कागजातहरू वैध रूपमा राख्ने, पासपोर्ट कतै यो चाहिँ एक्सपायर हुँदैछ कि भनेर एकदम त्यो चाहिँ सचेत रहने र यहाँको कानुनी प्रक्रिया, यहाँ मात्रै होइन नेपालको पनि कानुनी प्रक्रियाहरूको बारेमा यहाँहरूले जानकारी राखेर सोही अनुसार कानुनको पालना गर्नको लागि म अनुरोध गर्न चाहन्छु। सङ्कट एवं आपतकालीन अवस्थामा सचेत र सतर्क रहन यहाँहरूलाई म अनुरोध गर्दछु। यहाँ इजरायलमा अझै पनि द्वन्द्व समाप्त भएको छैन, कतिखेर के आइपर्छ, त्यही हुनाले यहाँहरूलाई आफू सचेत रहन म अनुरोध गर्दछु। यहाँहरूले बिरामी वृद्धहरूको हेरचाह गर्दा धैर्य, सहानुभूति र सम्मान देखाउन अनुरोध गर्दछु। पेसागत आचरण एवं सम्झौताको पालना गर्न अनुरोध गर्दछु। हामीले आफ्नो सम्झौतामा, कन्ट्र्याक्टमा के लेखेको छ त्यही अनुसार गर्नको लागि अनुरोध गर्दछु। राजदूतावास एवं नेपाली सङ्घ संस्थासँग निरन्तर सम्पर्कमा रहन पनि यहाँहरूलाई म अनुरोध गर्दछु। एकअर्कालाई सहयोग गर्ने समुदाय निर्माण गर्ने यहाँहरूले गरिरहनु भएको छ। यहाँ चाहिँ अब विभिन्न यहाँ चाहिँ इजरायलमा 30 भन्दा बढी संस्थाहरू हुनुहुन्छ। यो एकदम हाम्रो खुसीको कुरो हो। म्यानेजमेन्ट लगायत सहकर्मीहरूसँग आत्मीय सम्बन्ध कायम गर्ने, हामी जहाँ काम गरेका छौँ त्यहाँ चाहिँ हामीले सबैसँग सहकर्मी र त्यहाँको व्यवस्थापकीय पक्षसँग एकदम राम्रो सुमधुर सम्बन्ध राख्नुपर्ने हुन्छ।
जुन कम्पनीमा सम्झौता गरेर आएको छौँ त्यसैमा काम गर्ने। सकभर अब हाम्रो यहाँ के छ भनेदेखि एग्रिमेन्ट अनुसार होइन, सम्झौता अनुसार कम्पनी चेन्ज गर्न पाइन्छ भनेर अब हामीले त्यो चाहिँ चेन्ज गर्दै हिँड्ने होइन, चेन्ज नगरी नहुने अवस्थामा चेन्ज गर्ने हो। तर अब यो आउने बित्तिकै आफ्नो सहजताको लागि यस्तो त्यो चेन्ज गर्नु त्यति ठिक होइन, किनकि अब यो इन्सुरेन्स पनि अब अस्ति एउटा घटना भएको थियो होइन, मृत्यु सम्बन्धी। अब त्यहाँ चाहिँ एउटा कम्पनी छोडेर अर्कोमा गए, इन्सुरेन्स त्यो अर्को कम्पनीले गर्न भ्याइसकेको रहेनछ। त्यो हुनाले अलिकति अब त्यो चाहिँ जटिलता आउन लागेको थियो, तर अब त्यो चाहिँ ऊ भयो, समाधान भयो। त्यही हुनाले सकभर अब त्यो चाहिँ कम्तीमा आएको कम्पनीमा एक वर्ष तपाईँहरूले काम गरिदिनु, त्यो भएपछि के हुन्छ भनेदेखि हामीले पनि त्यहाँको कम्पनी यहाँको पिवासँग हामीले पनि आफ्ना कुराहरू राख्ने, नेपालीहरूको हकहितको कुरा राख्न हामी सक्छौँ। अब यो एउटा कम्पनीमा हामी राख्यौँ, त्यहाँ चाहिँ अब अलिकति समस्या भनेको हाम्रो चाहिँ कम्पनी चाँडै छोड्ने क्या, त्यो चाहिँ त्यो समस्या छ, उनीहरूबाट पनि आयो। त्यही हुनाले यो अब राजदूतावासको तर्फबाट सकभर गर्नु, सकभर त्यसै कम्पनीमा अब 5 वर्ष रहनु सकिँदैन भने कम्तीमा 1 वर्ष गरेर अनि चेन्ज गर्नु। अब त्यसमा अप्ठ्याराहरू छन् भने हुन सक्छन्। र आफ्नो शारीरिक र मानसिक स्वास्थ्यबारे सजग रहनु। अब मानसिक एकदम यो चाहिँ हाम्रो शारीरिक र मानसिक स्वास्थ्यबारे हामीले आफैले ख्याल गर्ने कुरा हो। त्यही हुनाले आफ्नो स्वास्थ्यको ख्याल गरेर काम गर्नुपर्छ। यो मानसिक समस्या अब अघि एनआरएन अध्यक्षज्यूले पनि भनिसक्नुभयो, यहाँ मानसिक समस्या नेपालीहरूलाई अलि धेरै देखिएको छ, 2-3 वटा केसहरू आइसकेका छन्। हामीले एकजना त 3 महिना, एकजना अब कति 8-9 महिनामा फर्किनु पर्यो। यहाँ आइसकेपछि परिवारलाई पनि एउटा एक्सपेक्टेसन हुन्छ, केही अब हाम्रो केही आर्थिक अवस्था केही होइन, अब त्यो चाहिँ सुध्रिन्छ भन्ने हुन्छ। तर अब यसो गरी चाहिँ फर्किनु पर्दाखेरि यो एउटा दुःखको कुरा हो। त्यही हुनाले हामीले शारीरिक र मानसिक आफ्नो चाहिँ अवस्थाको बारेमा एकदम ख्याल राखौँ र ख्याल राख्दै काम गरौँ। घर परिवार आफन्त साथीभाइसँग सम्पर्क बेला बेलामा सम्पर्क गर्ने गरौँ। आफूलाई लागेका कुराहरू साथीभाइहरूसँग साटासाट गर्नु। आर्थिक कारोबारमा सचेत रहन म यहाँहरूलाई अनुरोध गर्दछु। अब यहाँ आफूले कमाएको पैसा नेपाल पठाउँदा बैङ्क वा आधिकारिक च्यानलको प्रयोग गर्नुहुन म अनुरोध गर्दछु। सेवा गर्ने क्रममा सावधानी र संयमता अपनाउनुहोस्। विशेष गरी यो चाहिँ के छ भन्दाखेरि नेपालीबाट यो आइरहेको छ, दूतावासमा के आएको छ भनेदेखि अब यो लिफ्टिङ गर्दाखेरि समस्या, म त सुरुमा अब म आएको नयाँ थिएँ, के हो त लिफ्टिङ, मैले त यो बुझेको थिइनँ लिफ्टिङ के हो भन्ने कुरो। पछि अब त्यो चाहिँ के हो त भनेर उ गर्दाखेरि यो अब लिफ्टिङ अब मैले बुझेँ, लिफ्टिङ यो चाहिँ वास्तवमा अलिकति गाह्रै हुन्छ। अब त्यो चाहिँ अलिकति बलियो मान्छेलाई त सजिलै हो, अलिकति होइन हामी सबै उ छैनौँ। त्यही हुनाले यो गर्दाखेरि एकदम सावधानी अपनाएर होइन गरौँ। अब त्यहाँ रिक्वेस्ट गरौँ म्यानेजमेन्टमा अलिकति गाह्रो हुन्छ भनेर अब त्यो चेन्ज भयो भने भयो, नभए दूतावासमा पनि आएर होइन केही समस्या भयो भने त्यो चाहिँ उ गर्नुहोला। हामी यो समाधानको पहल गर्छौँ। पासपोर्ट लगायत आफ्ना कागजातहरू दुरुस्त राख्नुहोस्। यो आजै मात्रै यो नेपालको सामाजिक सुरक्षा कोषमा यहाँ यो कोषसँग चाहिँ हाम्रो चाहिँ अनलाइन यो अभिमुखीकरण कार्यक्रम भएको थियो। यो एनआरएनए यो चाहिँ एनसिसी इजरायलको अगुवाईमा। यसमा चाहिँ यो एकदम हामी वैदेशिक रोजगारीमा रहेका हामीहरूको लागि एकदम यो चाहिँ यो लाभप्रद एकदम फाइदाजनक कुरो रहेछ। यसमा चाहिँ यो यहाँहरूले अब बढीभन्दा बढी आबद्धता जनाउनुहोला र दूतावास पनि यहाँहरूलाई आबद्ध हुन अनुरोध गर्दछु। अब नेपालीहरूलाई सचेत गराउने एवं उत्प्रेरणा गराउने कार्यमा इजरायली स्थित नेपाली सङ्घ संस्थाहरूको अग्रसरता प्रशंसनीय छ। यहाँहरूले एकदम यस्ता नेपालीहरूलाई सचेत गराउने कार्यहरूमा अग्रसर हुनुभएको छ। यसको लागि यहाँहरू इजरायली स्थित नेपाली सङ्घ संस्थाहरूलाई धन्यवाद दिन चाहन्छ नेपाली राजदूतावास। विदेशमा रहँदा हामी सबै नेपालीहरू अनौपचारिक एवं सांस्कृतिक राजदूत हौँ। यहाँ चाहिँ के हुन्छ भने राजदूत त एउटा यो औपचारिक हो, यो हामी सबै नेपालीहरू सांस्कृतिक राजदूत हौँ। यो हामीलाई हेरेर नै यहाँका इजरायलीहरू होइन विदेशीहरूले एउटा नेपाली कस्तो हुन्छ, नेपाल कस्तो हो र नेपाली कस्तो, नेपालीहरूको व्यवहार नेपाल कस्तो छ भन्ने कुरो उनीहरूले धारणा बनाउने भएको हुनाले यो हामीले यो चाहिँ आफ्नो नेपाली संस्कृति, नेपाली संस्कृति, आचरण, व्यवहारलाई चाहिँ हामीले एकदम संयमतापूर्वक प्रस्तुत गर्नुपर्ने हुन्छ।
चिसो खानु कि तातो खानुहुन्छ? यो चाहिँ नुन चिया खानु?
हाम्रो व्यवहार र आचरण, इमान्दारिता र परिश्रमले नै नेपाल र नेपालीको छवि निर्माण हुन्छ।
नुन चिया मिठो हुन्छ त।
त्यसैले बुद्धका मूल्यहरू शान्ति, सहिष्णुता, अनुशासन र करुणालाई व्यवहारमा उतार्नु हाम्रो साझा दायित्व हो। अब यति भन्दै अन्त्यमा म पुनः एकपटक वुद्द जयन्ती, श्रम दिवस एवं उधौली पर्वको पर्वको अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
चिया
साथै आजको यस कार्यक्रमलाई सफल बनाउन आफ्नो संस्थागत एवं व्यक्तिगत तवरबाट पुर्याउनु भएको अमूल्य सहयोगको लागि नेपाली राजदूतावासको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिँदै तपाईहरूको मेहनत, समर्पण र योगदानप्रति गहिरो सम्मान व्यक्त गर्दछु। हामी सबै मिलेर शान्ति, समृद्धि र सम्मानपूर्ण जीवनको बाटोमा अघि बढौँ।
त्यो अब यो झिक्न पर्ने भयो हजुरले।
धन्यवाद।